नमस्कार, कार्यक्रम समसामयिक वार्तामा यहाँलाई स्वागत छ। यो कार्यक्रम समाचार च्यानलबाट प्रत्यक्ष रूपमा प्रसारण हुने गर्दछ र कार्यक्रममा हामी विभिन्न क्षेत्रका विज्ञहरूलाई विचार व्यक्त गर्नको लागि आमन्त्रण गर्ने गर्दछौँ र यसै क्रममा आज हामीले बोलाएका छौँ एकजना विशेषज्ञ शान्तलाल मुल्मीलाई, जो विकाससँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गर्नुहुन्छ र जनस्वास्थ्यसँगका विषयमा र धुम्रपान मदिरापान रहित अभियानमा क्रियाशील हुनुहुन्छ। शान्तलाल मुल्मीजीलाई स्वागत छ।
हस्, नमस्कार।
यहाँले जुन एउटा अभियान चलाइराख्नु भएको छ, जनताको जीवनस्तर कसरी उकास्ने भन्ने विषयको, अहिले पछिल्लोचोटि यहाँले गर्नुभएको जुन अनुसन्धान छ र संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यका कुराहरू छन्, यो सहस्राब्दी विकास लक्ष्य र अहिले आएको दिगो विकास सम्बन्धी लक्ष्य, संयुक्त राष्ट्रसङ्घले तोकेका लक्ष्य, यो पहिला हामीले कुरा गरौँ।
हजुर, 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 हजुर,
यो मिलेनियम डेभलपमेन्ट गोल भनेर जुन चलाइएको थियो नि, त्यसको उपलब्धि के भयो?
हजुर, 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 मिलेनियम डेभलपमेन्ट गोल सन् 2000देखि 2015सम्मको लागि होइन संयुक्त राष्ट्र सङ्घको एउटा महाधिवेशनबाट पारित गरेको हो र त्यो अनुसार काम गर्न सबै सदस्य राष्ट्र नैतिक रूपमा चाहिँ बन्धनमा थिए र त्यसका केही केही सबैले यति हिसाबमा काम गरे होइन। र नेपालले कुनै कुनै हेल्थ इन्डिकेटरमा स्वास्थ्यको जुन यो परिसूचाङ्कमा उसले उपलब्ध हासिल गर्यो र साँच्चै भने अन्तर्राष्ट्रिय स्तरबाट त्यसलाई मान्यतामा दिए गरे होइन। तर जुन हिसाबले गरिबीलाई आधा घटाउने भन्ने कुराले थियो त्यसमा चाहिँ हामीले उपलब्ध हासिल गर्न सकेन। र त्यसपछि यो संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरू रियो डे जेनेरियोमा भेटे र भेटेपछि अब यो सहस्राब्दी विकास लक्ष्यको समय अवधि सिद्धिने भयो। अब यसलाई अब दिगो विकास लक्ष्यको रूपमा रूपान्तरण गरेर सहस्राब्दी विकास लक्ष्यले सम्बोधन नगरेका केही लक्ष्यहरू पनि यसमा राखौँ भनेर त्यहाँबाट सुरु भयो हजुर।
सन् 2012मा।
र त्यसपछि चाहिँ त्यो विषय त्यसै त्यहाँ चाहिँ त्यसैको काम गर्न वर्किङ ग्रुप बनायो। वर्किङ ग्रुपमा काम गरे र विभिन्न सरकारसँग इन्टर गभर्मेन्टल नेगोसिएसन बडी भन्छौँ ती नेगोसिएट गरे र अन्त्यमा होइन गएको सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घबाट पारित भयो।
सन् 2015मा पारित भयो।
हजुर।
अब यो 2000 जुन यहाँले भन्नुभयो नि, मिलेनियम डेभलपमेन्ट गोल नेपालले चाहिँ नै यो प्राप्त गर्न नसक्नाको के के प्राप्त गर्यो?
हजुर, हजुर,
जुन जस्तो मातृ मृत्यु दर, शिशु मृत्यु दर, लाइफ एक्सपेक्टेन्सी एउटा हुन्छ नि, मान्छेको जीवन
हजुर, बस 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 बस, अँ हो हो हो, बस, अँ अँ अँ,
औसत मृत्यु दर भनौँ, यसमा नेपालले प्राप्त गरेको एउटा समीक्षा गर्नुहोस् न, के के प्राप्त गर्यो, के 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 कारणले प्राप्त गरेन?
होइन, यहाँले अघि भन्नुभएको जस्तै यो तिनटै कुरामा नेपालले एउटा चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्ने हो मिलेनियल, त्यो उसले गरे होइन। तर के भनेदेखि मैले अघि नै भनिहालेँ, एउटा चाहिँ गरिबीलाई आधा घटाउने भन्ने कुरामा उसले सकेन। हामी जस्तो धेरै राष्ट्रहरू छन् होइन, त्यसले गर्दाखेरि मिलेनियम डेभलपमेन्टको एउटा स्वास्थ्य सम्बन्धी इन्डिकेटरमा केही उपलब्ध हासिल गर्यो तर अरूमा गर्न सकेन।
हाम्रो नेपालले के गरेको भए त्यो गोल प्राप्त हुन्थ्यो होला, यसो समीक्षा गर्नुभएको छ?
हो नि। हेर्नुहोस्, यो अब हाम्रो नेपालको डेफिनेटली त्यो तपाईँले कुरा एकदम सान्दर्भिक सोध्नुभयो होइन। र अब त्यो सन् 2000देखि 2015सम्मको तपाईँलाई चाहिँ पोलिटिकल हिस्ट्रीलाई हेरौँ न होइन। ज्ञानेन्द्रको चाहिँ सत्ता, माओवादीको आन्दोलन, दोस्रो जनआन्दोलन, संविधान सभा, संविधान सभाले संविधान दिन नसक्यो उपलब्धि हो कि त्यही भयो नि त।
त्यही पिरियडमा
सन् 2000देखि 2015सम्म तपाईँ पोलिटिकल हिस्ट्रीले हेर्नुभयो भने त्यही नै भएछ एक्ज्याक्टली।
टर्मोइल,
र त्यति मात्रै होइन कि त्यसलाई अझ सघाउ पुर्याउनुको निमित्त हाम्रो चाहिँ अनस्टेबल होइन पोलिटिकल डेभलपमेन्ट वा एउटा चाहिँ अब दिगो किसिमको चाहिँ सत्ता पनि रहेन। कसले कसैले सरकार फेर्दै गयो, एउटा फेरेको ले चाहिँ जुन हिसाबले चाहिँ नियुक्तिहरू गरे, प्रोग्राम बनाए, अर्कोले चाहिँ एउटा चाहिँ राजनैतिक एउटा चाहिँ भागबन्डाको हिसाबले गरे।
सरकार चाँडो चाँडै फेरियो,
यी सबै कामहरू गर्दाखेरि यो ढिलो हुन गएको हो, नसकेको।
उपलब्धि चाहिँ पाएको उपलब्धि अलिकति अझै मान्छेहरूलाई बताइदिनुहोस् न, के के पाइयो?
उपलब्धिमा मैले भने विशेष गरिकन बाल मृत्यु दर र मातृ मृत्यु दरलाई नेपालले उल्लेख्य रूपमा घटाएको छ। त्यो हिसाबले अन्तर्राष्ट्रिय स्तरमा नेपालले पुरस्कृत पनि गरेको छ।
औसत आयु पनि बढ्यो?
अलिक बढ्यो नि, डेफिनेटली बढ्यो।
अनि पर क्यापिटा इन्कम भन्छ नि, यो प्रति व्यक्ति आय?
पर क्यापिटा इन्कम बढ्न सकेन, जति लक्ष्य राखेको बढ्न सकेन। तपाईँलाई हेर्नुहोस् न, अहिले तपाईँलाई चाहिँ यो नेपालको ग्रोथ रेटलाई विचार गर्ने हो भनेदेखि होइन, एक समय चाहिँ 7-8सम्म पुगिसक्यो, झर्दै झर्दै जाँदाखेरि लास्ट 3मा झऱ्यो होइन, त्यसले गर्दाखेरि अब त्यो चाहिँ सकेन।
अब 16देखि 30सम्मको कुरा गरौँ।
हजुर हजुर।
जुन चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट गोल राखेर 17वटा बुँदाहरू पनि तोकेको छ।
हजुर हो।
त्यो लक्ष्य प्राप्त गर्नलाई अब नेपालले के गर्नुपर्छ?
सुन्नुहोस्, यहाँ पहिलो कुरा त म के भन्छु भने यो जुन दिगो विकास लक्ष्य, सहस्राब्दी विकास लक्ष्यले गर्दाखेरि गर्दै गर्दै गर्दाखेरि त्यसको सिकाइको रूपमा हो यो। त्यसकारण यसका लक्ष्यलाई 17 बुँदामा यसलाई राखिएको छ होइन। र त्यसमा चाहिँ तपाईँले विचार गर्ने हो भनेदेखि के अरे गरिबी उन्मूलन गर्नेदेखि लिएर खाद्य सुरक्षादेखि लिएर लैङ्गिक समानतादेखि लिएर सहरलाई बस्नलाई कसरी बनाउनेदेखि लिएर सम्पूर्ण मानव जीवनमा आवश्यकता हुने कुराहरू यसमा राखेको छ। र यो के अरे मौसम जुन क्लाइमेट चेन्जसम्म पनि यसले राखेको छ।
17वटा बुँदामा।
17 बुँदा। त्यसकारण यो यसलाई अङ्ग्रेजीमा भन्छ यो कम्प्लिट होल भनेर भन्छौँ क्या, यो चाहिँ पुरै यसमा चाहिँ समाहित भएको छ।
हाम्रो नेपालले त्यो लक्ष्य प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुपर्छ। अब नेपालमा एउटा शान्ति,
होइन होइन, हेर्नुहोस्, अब एकछिन म भन्छु होइन, यो नेपालले यो गर्नुको धेरै सङ्घर्ष गर्नुपर्छ अवश्य पनि हो होइन, तर म अति नै आशावादी छु। त्यसका बेसिकली दुई तिनवटा कारण हो। एउटा कारण के छ भन्दाखेरि यो गैर सरकारी संस्था र नागरिक समाज अब सरकारलाई अब एकदम सशक्त सरकारलाई दबाब दिन सक्ने अवस्थामा छ, जुन चिज अरू संस्थामा अरू देशमा अलिक कमै छ एउटा। र अर्को कुरा के छ भने नेपालले जुन किसिमले चाहिँ यो गएको आश्विनमा संविधान जारी गर्यो, संविधानभित्र भएका मौलिक हकहरूको परिपूर्ति गर्ने प्रक्रिया पनि यही सस्टेनेबल डेभलपमेन्ट गोललाई परिलक्षित गरेको छ होइन। त्यस कारण चाहिँ यो दिगो विकास लक्ष्य भनेको अब हाम्रो राजनीतिक एजेन्डा नै हो। त्यस कारण त्यो त अगाडि बढ्नु नै पर्छ, बढ्छ नि। त्यस कारण म आशावादी छु।
ए भनेको मतलब मौलिक हकका सङ्ख्या बढे भनेको कारण चाहिँ त्यो सस्टेनेबल डेभलपमेन्ट गोलका संयुक्त राष्ट्रसङ्घले परिलक्षित गरेका कुराहरू यिनीहरूले संविधानमा राखे, कुरा गर्न सकिँदैन, राखे मात्रै हो भन्छन् फेरि।
एकछिन होइन होइन, एकछिन एकछिन एकछिन।
हजुर।
तपाईँले अघि सङ्ख्या भन्नुभयो नि, सङ्ख्या होइन भने यो हाम्रो चाहिँ आधारभूत मानव अधिकारका कुरा सङ्ख्या भनौँ भने सङ्ख्या भन्दा पनि त्यो विषयगत कुरालाई हामीले हेरौँ होइन।
17। हजुर।
र यदि नेपाली नागरिक भएर म यो देशमा छु भने मलाई संविधानले के के अधिकार दिनुपर्छ भने एकदम राम्रो व्याख्या गरेको छ है। त्यति व्याख्या होइन को रूपमा भारतलाई गर्नलाई 20औं वर्ष लाग्यो। अम्बेडकरले सुरु गरेपछि त्यसपछि संशोधन हुँदै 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 आएको मात्रै हो र हामीले एकैचोटि गऱ्यौँ र हामी चाहिँ we must be proud हगि। तर के भने अब यो एउटा संविधान गरेको कुरालाई अब यसलाई चाहिँ रूपान्तरण गर्ने काम भनेको होइन राज्यको हो। राज्यले कतिको चाहिँ सिरियसली यसलाई चाहिँ रूपान्तरण गर्न भन्ने कुरा अब हेर्नु छ।
17वटा कुरा त यहाँले अघि भनिसक्नुभयो, धेरै कुराहरू, केही कुराहरू यहाँले इन्डिकेट पनि गर्नुभयो।
हजुर। हजुर हजुर।
सहरको जीवन छ नि अहिले नेपालका सहरहरू, पानी आउँदैन, ग्यास जस्तो चिजहरू आधारभूत कुराहरू भनेको बेलामा पाइँदैन, पेट्रोलको त अहिले भर्खरै यही हप्तादेखि यो लाइन घटेको, नत्र त्यो लाइन छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
मुख्य कुरा बत्ती आउँदैन, 13-14 घन्टा लोड सेडिङ छ, स्कुलहरू कन्जस्टेड छन्, हस्पिटलहरूमा गयो भिडै भिड छ।
हजुर। हजुर।
यो कस्तो किसिमको संरचना हो हाम्रो नेपालको? यहाँ सुधार कहाँबाट हुन्छ?
होइन, हेर्नुहोस्, यसमा चाहिँ के छ भनेदेखि पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने राज्यले यदि कुनै किसिमको नियम कानुन बनायो भने त्यो नियम कानुनलाई इमान्दारितापूर्वक सबै क्षेत्र, सरकारको क्षेत्र लागू गर्नु पर्यो, होइन? स्वास्थ्य मन्त्रालयले चुरोटको प्याकेटमा चाहिँ 90% चित्र हुनुपर्छ भनेर भन्ने, अनि उता सङ्केतसहित अब उद्योग मन्त्रालय वास्ता नगरेर लाइसेन्स दिँदै गर्यो भने मिलेन नि।
हानिकारक
त्यसै कारण मेरो भनाइ के हो भने सबैको एउटा चाहिँ के हुनु परेको, नेपालमा अबको निर्वाचित सरकारले, हामी होप गरौँ अब निर्वाचित सरकार यो त हो, तर यो संविधान सभालाई परिवर्तन गरेर साँच्चै नयाँ संविधान अनुसार निर्वाचित सरकारले कमसेकम 10 वर्षको नेपालको चाहिँ भिजन बनाओस् है, यो ठाउँमा जानुपर्छ र यो ठाउँमा गइसकेपछि यो एक्टर यसै यसै काम गर्नुपर्छ भने समष्टिगत रूपमा गरियो भनेदेखि त्यसमा नेपाल जस्तो ठाउँमा चाहिँ कुनै गाह्रो छैन। तपाईँले अघि नै सहरका कुराहरू भन्नु डेफिनेटली हो। जस्तो अब यो के भने काठमाडौँमा बाहिरबाट आयो भने होइन, नाङ्ले पसल मात्र राखेर पनि जीविका चलाउन सकिन्छ होइन, गाउँमा त्यो सम्भव भएन, किन विकासको गति विकासका के चर गाउँसम्म पुगेन। त्यसै कारण के हो र सहरतिर आए, सहरतिर यति धेरै मान्छे आए कि काठमाडौँ सहर अब बस्न लायक छ कि छैन कुराको प्रश्न उठ्न थाल्यो होइन। अब तपाईँले अहिले भनौँ हरेक वर्ष है यो कुन कुन ठाउँलाई हामी बस्न लायक हुने सहर हो भन्ने कुरा त्यो निर्णय गर्छ यी सबै आधारले। अब 2015मा अस्ट्रेलियाको मेलबोर्न सिटीलाई संसारको सबभन्दा राम्रो बस्ने सहर भने, किन त्यहाँ सबै पूर्वाधार भयो, इन्माइग्रेसन भएन होइन, यी सबै कुराहरू भयो। अब यो कुरामा पनि हामी चाहिँ लाग्नु जरुरी छ।
अब हामीले अहिले सहरको कुरा गऱ्यौँ, सहरी गरिबीका कुरा गऱ्यौँ।
हजुर।
गाउँभरका मान्छे यहाँ आए, सबैले रोजगारी पाउँदैनन्, कोठामा साँगुरा कोठामा बसेका छन्, पानी छैन, अघि हामीले आधारभूत कुराहरू छैनन्, खाद्यान्नमा टक्सिक मिलाएको खानेकुराहरू छ, बासी सडे गलेको बिक्री भएको छ, मोनिटरिङ हुँदैन।
हजुर। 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 हजुर।
यो सहरको अवस्था छ।
हजुर।
ग्रामीण अवस्था, तपाईँ एउटा विकासको लागि अनुसन्धान गर्ने व्यक्ति हुनुहुन्छ, त्यो ग्रामीण गरिबीको चाहिँ चित्रण कसरी गर्नुहुन्छ?
हजुर।
अहिले तपाईँ नेपालको ग्रामीण भागमा गयो भने के देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने हामी नेपाली गरिब छौँ तर मन गरिब छैन है। किनभनेको म यस बिचमा चाहिँ साउथ अफ्रिकामा घुमेँ, त्यहाँ गरिबसँग कुरा गरेँ होइन, 26वटा देश त घुमिसकेँ। अब साधारण हिसाबले हामीले बङ्गलादेश र नेपालमा पनि म कुरा गरौँ है, बङ्गलादेशमा बाढी आएर उपेक्षित भयो भनेदेखि त्यहाँ मान्छे कोही डोनर आयो कोही सरकार आयो क्वाँ क्वाँ रोएर त्यहाँ चाहिँ डिमान्ड गर्छ, माग गर्छ। नेपालमा त्यत्रो भूकम्प आयो कोही मान्छे तपाईँ नै टेलिभिजन क्यामेरा लिएर गयो भने सबैले हाँसेर कुरा गर्छ। That's the beauty of Nepal. हाम्रो संस्कार त्यही नै हो होइन। त्यसै कारणले के छ भनेदेखि यो मैले भने दृढ इच्छा शक्ति भयो, राजनीतिक प्रतिबद्धता भयो र स्थायी एउटा राजनीतिक चाहिँ सिस्टम भयो भनेदेखि नेपालमा रिसोर्सेस छ, स्रोत छ, विकास गर्न कुनै पनि गाह्रो छैन।
अघि यहाँले भनेको मलाई याद आयो, त्यत्रो भूकम्प आयो, मान्छेहरू शिविरमा आयो, तर लुटपाट त भएन नि, मान्छे हाहाकार देखिएन नि, लाइनमा बसेर खाए केही दिन पछि आफ्नो अस्थायी टहरहरू जस्तो बनाएर फर्के उनीहरू।
एक्ज्याक्ट एकदम त्यही भन्छु म, जरुर बस
अहिले सार्वजनिक ठाउँमा छैनन् धेरै जसो, कतै कतै होला भए पनि।
छैन। सुन्नु न, साधारण मात्र कुरा गर्नु, यो त टुँडिखेलको रेफ्युजी क्याम्पमा बस्ने सँगै अरब पनि त्यहीँ बसिया छ, अनि अर्को चाहिँ उसँगै काम गर्ने नोकर पनि तीसँगै बसेको छ होइन।
अरबपति,
र उनीहरू आनन्द साथ बसे, कुनै किसिमको चाहिँ यो चाहिँ दुविधा र कुनै किसिमको साइकोलोजीको भ्याकुम भएन होइन। एकलाई अर्कोलाई सहयोग गरेर बसे, एक किसिमको चाहिँ यो कम्प्लेक्समा डेभलप भएन। त्यसकारण त्यसरी चाहिँ हामी चाहिँ गर्दैछौँ।
अब हामी कुराकानी गर्दैछौँ यतिखेर हामी शान्तलाल मुल्मीसँग, जो विकाससँग सम्बन्धित र जनस्वास्थ्यसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने व्यक्तित्व हुनुहुन्छ। यो दिगो विकास भनेको के हो? दिगो विकासमा जुन यहाँले अहिले अध्ययन गरेर नेपाल सरकारलाई दबाब दिइराख्नु भएको छ कि 2030 सम्म नेपालले दिगो विकासको लक्ष्य हासिल गर्नुपर्छ, नीति निर्माताले ध्यान देऊ, राजनीतिक स्थायित्व कायम गर, तपाईँ भनिराख्नु भएको छ।
हजुर बस हजुर
सुन्ने मान्छे कतिको सिरियस छ?
हो नि, हेर्नुहोस् यो अब यसमा के छ भने एउटा खुसी के लागेको छ भने हामीले जब दिगो विकास लक्ष्य युएनले निकाल्यो त्यही नै बेलामा नेपालको राष्ट्र योजना आयोगले यसले कसरी गर्न सक्छ भनेको समिति गठन गरे।
र समिति गठन गरिसकेपछि र कसरी गर्न सक्छ, के के चुनौती हो, नेपालले कसरी अगाडि बढाउनु पर्छ भने विभिन्न थिमेटिकमा उनले सहयोग गरे र त्यसपछि चाहिँ हालै यो रिपोर्ट निकाल्यो।
यसमा के छ छोटकरीमा भनिदिनु।
है? यसमा चाहिँ के अरे सबै लक्ष्य, पहिला कुरा यसमा के छ भनेदेखि सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोलमा नेपालले के के गर्यो, के के सिकाइ भयो एउटा पार्ट। अब त्यसैको चाहिँ त्यसैमा टेकेर अब चाहिँ दिगो विकास लक्ष्य यो यो हो र यो गर्नलाई अहिलेको नेपालको स्थिति यो हो र यसपछि हामी यो यो गर्न सकिन्छ र यसका चुनौतीहरू यी हुन् भन्ने कुरामा यसमा छ। त्यसै यतिको राम्रो यहाँ चाहिँ विद्वानहरूले चाहिँ एक्सर्साइज गरेको कारणले गर्दाखेरि होइन, यसलाई म सबै भनौँ यो नेपालमा विकासको लागि काम गर्ने विकासकर्मीहरू र मन्त्रालयका साथीहरू सबैले यो एक्सर्साइज राम्रोसँग पढ्नुपर्छ र यसलाई पनि अझ समय समयमा एउटा क्रिटिकल रिभ्यू गरेर अगाडि बढ्दै जानुपर्छ। र यस किसिमको रिपोर्ट यति छोटो समयमा बिरलै अरू कन्ट्रीले निकालेको छ र यो कुरा नेपालले गर्यो।
नेपालका योजनाकार नीति निर्माताहरूले त्यो संयुक्त राष्ट्रसङ्घको त्यो लक्ष्य प्राप्त गर्नेतर्फ योजनामा इन्कर्पोरेट गरेको तपाईँलाई लाग्छ?
हजुर, अब अहिलेसम्म मैले योजनामा के के इन्कर्पोरेट गर्यो भने हेर्न पाएको छैन, किन अब नयाँ पञ्चवर्षीय योजना आउँदैछन् होइन, अब त्यो चाहिँ हेर्न पाएको छैन। तर जुन हिसाबले मेरो चाहिँ उहाँहरूसँग इन्टरेक्ट भएको, छलफल भएको छ र उहाँहरूले चाहिँ गर्नुहुन्छ भनेर मलाई आशा छ र उहाँहरू सबै दिगो विकास लक्ष्यको बारेमा पूर्ण ज्ञाता चाहिँ हुनुहुन्छ।
अब एकछिन हामी फेरि सब्जेक्टमा जाउँ, माइक्रो लेभलमा।
हजुर
त्यो लक्ष्य 30 सम्म पुर्याउने लक्ष्यमा शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था, रोजगारीको अवस्था, जुन हाइजिनको कुरा छ नि, हेल्थ एन्ड हाइजिनको कुरा, हेल्थ इन्सुरेन्सका कुराहरू र लाइफ एक्सपेक्टेन्सी र लाइफको स्ट्यान्डर्ड, लिभिङ स्ट्यान्डर्ड भन्छ नि, जीवन स्तरको कुरा, यी कुराहरू कस्तो कस्तो कल्पना गरिएको छ?
हजुर, हो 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 हो
मलाई कल्पना गरिएको कुरा चाहिँ भनिदिनु न, अनुमान।
होइन। अब यसमा होइन, यसमा त के छ भने अब यो चाहिँ यसले चाहिँ कल्पना गरेको भनेको मतलब के छ भनेदेखि एउटा हामी भन्छौँ नि समुन्नत शोषण रहित समाजको निर्माण गर्ने, जहाँ आधारभूत आवश्यकताको परिपूर्ति राज्यले गरेको होस्, त्यही नै हो यसको चाहिँ यसले गर्न खोजेको भनेको कुरा होइन। अब यसको लागि कुन कुन प्रक्रिया अपनाउनु, के के गर्ने भन्ने कुरा अब सरकारले बनाउने प्रक्रिया हो होइन। हरेक देशको फरक फरक छ, प्रायोरिटी फरक छ। जस्तो मान्यो एउटा कुरा भनौँ, अब नेपालमा चाहिँ गरिबी हटाउने भनेर भन्नासाथै जुन देशमा 80% भन्दा बढी होइन जनशक्ति कृषिमा आधारित छ भने गरिबी हटाउनलाई कृषिलाई प्रायोरिटीमा दिनु पऱ्यो नि त, होइन र? अब होला चाहिँ साउदी अरेबियामा गरिबी त त्यतिको छैन, तर डिस्ट्रिब्युसन प्रब्लम हुनसक्छ, किनभने तेलको खानले गर्दा त्यसको डिस्ट्रिब्युसन प्रब्लम उसले ध्यान दिएला। त्यस हरेक राष्ट्रले मुख्य यहाँ के हुनु पऱ्यो किन गरिबी पुरा हटाउने भनेर कुराहरू हो। अब समस्या यहाँनिर के हो, रियालिटी के हो भने केही वर्ष अगाडि तपाईँलाई थाहा छैन होला, लिस्ट डेभलप कन्ट्रिज भनेर विभिन्न विश्वका चाहिँ त्यो बेलामा करिब करिब 27वटा राष्ट्रलाई मात्रै भनेर लिस्ट डेभलप होइन।
अति कम विकसित राष्ट्रहरू
अब त्यो प्रयास गर्यो भन्छ, तर केही वर्षपछि त्यो चाहिँ करिब करिब चाहिँ अब 48 देशसम्म चाहिँ बढ्न गयो, देशै बढ्यो, घट्नुपर्ने होइन।
झन् बढ्यो।
अब तर के भने किन अब नेपालले केही समयभित्रमै होइन यो अति के अरे यो के भन्छ लिस्ट डेभलप कन्ट्रीबाट ऊ चाहिँ माथि उभिनुपर्छ, उसले एउटा कमिटमेन्ट गरिसक्यो। त्यसकारण उसले त्यसको लागि कमिटमेन्ट गरेको आधारमा काम गर्नलाई पनि यो सस्टेनेबल डेभलपमेन्ट चाहिँ गाइडिङ प्रिन्सिपल हुन जान्छ।
हजुर। अनि यो चाहिँ ग्लोबल हो कि नेपालको लागि मात्रै हो? यो जुन सस्टेनेबल डेभलपमेन्ट गोल भनिएको छ नि, यो ग्लोबल कन्सेप्ट होइन?
ग्लोबल कन्सेप्ट यस।
हजुर
अझ त्यसलाई उसले एउटा ग्लोबल मात्रै भने उसले प्लानेटै भनेको छ।
हजुर, विश्वभरि।
हो, सबैको लागि हो।
अब नेपालको जुन विभिन्न विकास साझेदारहरू छन् नि, नेपाललाई सहयोग गर्ने राष्ट्रहरू, उनीहरूले चाहिँ यो प्रति कतिको चाहिँ सहयोग गरेको यहाँले एटिच्युड पाउनुहुन्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। हो, यही कुरा यसमा ल्याकिङ छ।
हजुर,
यो डकुमेन्ट तपाईँले सबै पढ्नुभयो भनेदेखि कोही पनि बहुराष्ट्रिय कम्पनी या अन्तर्राष्ट्रिय डोनरहरू, दातृ संस्थाहरू कसैले पनि फल्ना फल्ना देशलाई यसको कामको लागि यति पैसा दिन्छु भनेर कमिटमेन्ट गरेको छैन। जस्तै अस्ति भर्खर पेरिसमा हुँदाखेरि क्लाइमेट चेन्जको कमिटमेन्ट गरेको छ, होइन, यति गर्छौँ भनेर, तर यसमा छैन। हो, सबभन्दा ठुलो यसमा चाहिँ ल्याकिङ भनेकै विकसित राष्ट्र, दातृ संस्था, होइन, र जुन किसिमको चाहिँ यो चाहिँ विभिन्न किसिमको चाहिँ मौद्रिक संस्थाहरूले हामी यत्तिकै यसमा गर्छौँ भन्ने कुरा कुनै कुनै प्रतिबद्धता जाहेर चाहिँ यसमा गरेको छैन। त्यो प्रतिबद्धता जाहेर गराउने हाम्रो दायित्व छ।
अघि यहाँले भन्नुभयो नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, नेपालभित्रका सङ्घ संस्थाहरू त एकदम सजग भए राजनीतिक चेतनाको कारणले गर्दाखेरि। अघि अर्को कुरा नि भन्नुभयो अस्थिरताले गर्दाखेरि हामीले गोलहरू प्राप्त गर्न सकेनौँ। अब त संविधान आयो, राजनीतिक स्थायित्व आयो। अब नेपाल सरकारको ध्यान एउटा स्टेबल गभर्मेन्ट भएको कल्पना गरौँ एकछिनलाई, सरकार स्थायी रहन्छ 4-5 वर्ष जति उसको टर्म हो। अब तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ? एउटा पार्टनरको हिसाबले तपाईँ एउटा भनौँ न अध्ययन अनुसन्धान गरेर सरकारलाई सुझाव दिने एउटा निकायमा हुनुहुन्छ नि त, प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रमा हुनुहुन्छ, त्यसको डाइरेक्टर हुनुहुन्छ। अब तपाईँ के सुझाव दिनुहुन्छ त सरकारलाई छोटोमा तपाईँ भन्नु?
होइन, सरकारले हामीले सुझाव दिने भनेको कुरा नै के हो भनेदेखि जुन हिसाबले युएन समिटमा नेपालले यो हामी गर्छौँ सस्टेनेबल डेभलपमेन्ट गोल भनेर प्रतिबद्धता जारी गरेपछि त्यो अनुसारको कमसेकम अल्पकालीन, दीर्घकालीन र तीसम्मको उसले प्रष्ट चाहिँ खाका बनाउनु पर्यो, स्रोत परिचालन गर्नु पर्यो, त्यहाँभित्रको चाहिँ यो जुन किसिमको गभर्नेन्स भनौँ नि, त्यो गभर्नेन्सलाई होइन ठिक गर्नु पर्यो, होइन। र साँच्ची नै भन्नु भने एकदमै प्रतिबद्ध भएर यो मेरो जिम्मेवारी हो, म यसलाई पुरा गर्ने भन्ने किसिमको अठोट राज्य सत्ता सञ्चालन गर्ने नेताको हातमा हुनु पर्यो, अनि पछि मात्र अगाडि बढ्छ। होइन भने खालि अरूलाई मात्र दोष थुपार्ने काम चाहिँ जुन किसिमको भयो र अरूलाई जिम्मेवारी पन्छाउने, ए यो त प्राइभेट सेक्टर काम उसले गर्छ भनेर भन्न थाल्यो भने यो हुँदैन
है। अब उहाँ सहमति जनाउने, यहाँ आएर आफ्नै किसिमको मौलिक योजना बनाउन पाउँछ पाउँदैन? नेपाल सरकारले त्यसो गर्यो भने के भए फाइदा हुन्छ?
होइन, यसो छ नि, त्यसमा त भनेकै छैन त। यो 17वटा गोललाई पुरा गर्ने भनेको त्यो देशको परिस्थितिको आधारमा उसले चाहिँ कार्यक्रम बनाउन पाउँछ
है, तर यसमा चाहिँ नेपाल सरकार कतिको सिरियस जस्तो लाग्छ तपाईँलाई?
पाउँछ।
तपाईँ नजिक बसेर हेर्नु भएको छ।
वास्तवमा चाहिँ राष्ट्रिय योजना बाहेक है अरू कुनै पनि मन्त्रालय यस विषयमा छलफलको आयोजना पनि गरेको छैन, के गरेको पनि। त्यस कारण चाहिँ अहिलेलाई उहाँहरूको एजेन्डाभित्र यो परेको छ जस्तो म बाहिर बसेको मान्छेले अनुभूति गर्न पाएको छैन।
अब आउँदो योजनामा तपाईँलाई थाहा होला केही?
जरुर।
धन्यवाद यति जानकारी दिनुभयो।
हस्, धन्यवाद, मलाई पनि यो मौका दिनु, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ शान्तलाल मुल्मीसँग, जसले यो दिगो विकासको बारेमा अध्ययन गर्नुभएको छ र संयुक्त राष्ट्रसङ्घमा नेपालले जुन सहमति जनाएको छ, स्वीकार गरेको छ दिगो विकासका लक्ष्य 2030 सम्म, सन् 2030 सम्म पुरा गर्ने, त्यसबारेमा हामीले उहाँबाट केही जानकारी लियौँ र कार्यक्रम अहिलेलाई यहीँ सकिएको छ। आगे चाहन्छौँ, नमस्कार।